नमस्कार, अहिले तपाईँ हुनुहुन्छ समथिङ स्पेसल युट्युब च्यानलमा। हामी यस क्रममा शिक्षा सम्बन्धी कुराकानी गरिरहेका छौँ र शिक्षा सम्बन्धी कुराकानीकै यस क्रममा आजको विषय रहेकी छन् मारिया मोन्टेसरी। मारिया मोन्टेसरीको जन्म 1870मा इटलीको एन्कोना नगरमा भएको थियो। रोम विश्वविद्यालयबाट एमडी को उपाधि प्राप्त गरेकी उनले 24 वर्षको कलिलो आयुमा नै चिकित्सा विज्ञानमा डाक्टर अफ मेडिसिनको उपाधिले विभूषित भएकी थिइन्। उनको जन्म 1870मा भयो भने देहावसान 1952मा भएको हो र शिक्षाको क्षेत्रमा मारिया मोन्टेसरीको योगदान अतुलनीय ठानिन्छ र उनको शिक्षा पद्धतिद्वारा आधुनिक शिक्षा पद्धति अत्यन्तै प्रभावित र प्रेरित छ। र उनका रचनाहरूमा चर्चा गर्न पर्दाखेरि the मोन्टेसरी मेथड एउटा हो भने the secret of childhood, त्यसपछि educations for a new world अनि चाइल्ड ट्रेनिङ चौथो हो। डाक्टर मोन्टेसरीले आफ्नो शिक्षा पद्धतिमा व्यावहारिकतामाथि अत्यन्तै जोड दिएकी छन्। उनले शिक्षालाई बालकको सर्वाङ्गीण विकासको साधन मान्दथिन्। सर्वाङ्गीण विकास भनेको चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा वा नैतिक विकासको रूपमा कुनै पनि नानीहरूलाई शिक्षाले गुण प्रदान गरेको हुनुपर्छ भन्ने उनको मान्यता थियो। मोन्टेसरी पद्धति अनुसार शिक्षिकालाई शिक्षिका नभनेर निर्देशिका अथवा डाइरेक्टर भनिने गरिन्छ। यसको अर्थ के हो भने निर्देशिका वा डाइरेक्टरले नानीहरूलाई नपढाएर नानीहरूको रखवाला अथवा देखरेख मात्र गर्ने काम गर्दछन् भन्ने उनको मान्यता थियो। विद्यार्थीले गरेका भुलहरू डाइरेक्टरले नसुधारेर विद्यार्थी आफैलाई नै सुधार गर्न दिनु तिनको भनाइ थियो। उनी अनुसार शिक्षिकाको विशेषताहरू हुन पर्दछन् र शिक्षिका अनेक गुणहरूले सम्पन्न हुन पर्दछ र उनले शिक्षिकाको लागि बताएको गुणहरूमा रहेको छ नम्रता, बालकप्रति प्रेम, निष्पक्ष निरीक्षण, अथाह धैर्य अनि श्रद्धा। मोन्टेसरी अनुसार शिक्षिकालाई आफ्नो पाठको सफलतापूर्वक सञ्चालनलाई लिएर प्रयोगात्मक मनोविज्ञानलाई हातमा लिनुपर्दछ। शिक्षिका जति प्रयोगात्मक हुँदै जान्दछन् मनोवैज्ञानिक आधारमा, त्यति नै शिक्षिकाले आफ्नो पढाउने तौर तरिकामा विकास गर्न सक्दछिन् भन्ने उनको मान्यता थियो। र हामीले अघि चर्चा गरे अनुसार शिक्षिकाको बालकप्रतिको प्रेम हुन आवश्यक थियो। सहानुभूतिपूर्ण व्यवहार गरेर नै विद्यार्थीलाई पढाउन सक्दछन् र निष्पक्ष परीक्षण गरिनुपर्छ, बालकप्रति श्रद्धा राखिनुपर्छ, वैज्ञानिक दृष्टिकोण राख्नुपर्छ भन्ने उनको विचार थियो। यसै त हेर्दाखेरि मोन्टेसरीले विद्यार्थीमा कुनै पनि गुण जन्मजात नै आएको हुन्छ भन्ने मान्दथिन् र त्यस गुणलाई शिक्षिका अथवा स्कुल पक्षले मात्र देखरेख गर्नुपर्छ भन्ने उनको विचार थियो। जसरी एउटा पात पौधालाई मालीले स्याहार गर्दछन्, जसरी एउटा बीज धरतीमा हालेर त्यसको निरीक्षणमा त्यो पौधा स्वतः आफै बढ्ने काम हुँदछ, त्यस्तै गरेर बालक विद्यार्थीहरूमा पनि त्यो वृद्धि हुने गुण, विकास हुने गुण बालकभित्रै रहँदछ, विकास गर्नुपर्छ। शिक्षक वा अभिभावक पक्षले मात्र हेर्ने काम गर्नुपर्छ भन्ने उनको विचार थियो। र मोन्टेसरी अनुसार बनाइएको विद्यालयलाई नानीहरूको घर भनिन्थ्यो भने त्यहाँ सम्पूर्ण प्रकारका व्यवस्थाहरू गरिएका हुन्थे, जस्तै कि मुख्य भवन हुन्थ्यो, त्यहाँ नुहाउने कोठा आदि हुन्थ्यो, एक्सर्साइज रुम अर्थात् व्यायाम कक्षहरू हुन्थे, विश्राम कक्षहरू हुन्थे, खानाको लागि डाइनिङ हल, डाइनिङ रुम, भोजन कक्ष आदि हुन्थे, फुलका बगानहरू हुन्थे। अनुशासन र श्रमको अन्तर्गत पनि अनुशासन, श्रम र नैतिकतालाई उनले महत्त्वपूर्ण ठहराए। ज्ञानेन्द्रियहरूलाई नै मोन्टेसरीले महत्त्वपूर्ण साधन माने। उनको मतमा सबै शिक्षाशास्त्री एवं मनोवैज्ञानिकहरू सहमत पनि छन्। उनले बालकको अध्ययनद्वारा पत्ता लगाए 3 वर्षदेखि 7 वर्षसम्मका नानीहरूलाई ज्ञानेन्द्रिय विकासमा अत्याधिक महत्त्व दिन पर्दछ भन्ने उनको विचार छ। किन भन्दाखेरि यस उमेर सीमामा विद्यार्थी नानीहरूको अत्याधिक क्रियाशीलता बढेको हुँदछ। यस अवधिमा ज्ञानेन्द्रियका सहायताले बालक धेरै अधिक सिक्न सक्दछ। ज्ञानेन्द्रियहरूको सहायताद्वारा नै जो ज्ञान प्राप्त गरेका छन् नानीहरूले, त्यसैको आधारमा इन्द्रियानुभव क्षमता बढ्दछ अनि बालकको आनन्दको अनुभूति पनि वृद्धि हुँदछ। इन्द्रियहरूको शिक्षाद्वारा मानसिक विकासको स्तर बन्दछ। शिक्षा उपकरणहरूको निश्चितता उनले गरेका थिए। अर्थात् भन्नुको अर्थ के हो भने सुरुमा अङ्गका शिक्षाहरू दिनुपर्छ विद्यार्थीहरूलाई भन्ने उनको भनाइ थियो र प्रारम्भिक जीवनमा विभिन्न अङ्गका प्रशिक्षणहरू अत्यावश्यक भन्ने कुरा उनले स्वीकार गरिन्। किनभने बालकले जीवनको प्रारम्भिक क्रियाहरू जस्तै खेल्नु, उठ्नु, बस्नु, लेख्नु आदि सिक्नका लागि इन्द्रियहरूको स्वाभाविक ज्ञान हुन आवश्यक उनले मानेकी थिइन्। र यसैद्वारा नै नानीहरू स्वावलम्बी हुन सक्छ। जबसम्म बालकले आफ्नो शरीरका अङ्गहरूलाई राम्रोसँग चिन्दैनन् र शरीरका अङ्गहरूले के काम गर्दछ भन्ने कुरा बुझ्दैनन्, तबसम्म नानीको विकास नहुने उनको भनाइ छ। स्वतन्त्रको सिद्धान्तलाई उनले एकदमै महत्त्वपूर्ण ठहराए। कुनै पनि बालक विद्यार्थीलाई परतन्त्रतामा राख्नु अथवा आफ्नो इच्छा बमोजिम अभिभावकले सञ्चालन गर्नुमा विद्यार्थी नानीहरूको विकास हुनेवाला छैन भन्ने उनको विचार थियो। र स्वतन्त्रता नै प्रत्येक बालकको जन्मसिद्ध अधिकार हो। जाति, लिङ्ग, वर्ग आदि नहेरी नविचारी नै नानी बालक विद्यार्थीहरूलाई स्वतन्त्रता दिनुपर्छ र सबैलाई एकै नासे शिक्षा प्रदान गरिनुपर्छ भन्ने उनको विचार थियो। यसद्वारा विद्यार्थी बालकहरूको आत्मसंयम र आत्मनिर्भरतामा वृद्धि हुन्छ भन्ने उनले विचार प्रकट गरिन्। यस सन्दर्भमा उनीद्वारा प्रकट गरिएको कतिवटा कुराहरू छुटाउन हुँदैन भने व्यक्तित्वको सिद्धान्त एउटा छ। मोन्टेसरीको कथन यो छ कि शिक्षाले बालकको व्यक्तित्वको पूर्ण प्रस्फुटनद्वारा बालकलाई स्वाभाविक विकास गर्न सक्दछ। बालकमाथि कुनै प्रकारको दण्ड वा दबाव नहालिकन नै विद्यार्थीलाई अथवा बालकलाई हुर्क्याउने कोसिस गर्नुपर्छ। र आत्मशिक्षाको सिद्धान्त, शिक्षकले बालकमाथि आफ्नो तर्फबाट केही कुरा थोप्नु हुँदैन, त्यसको साटोमा बालकले आफूसितै जन्मजात लिएर आएको प्रतिभालाई उकास्ने मौका शिक्षक वा शिक्षिका पक्षले गरिनुपर्छ, शिक्षक पक्षले गर्नुपर्दछ भन्ने विचार मोन्टेसरीले प्रकट गरिन्। मोन्टेसरीले शिक्षाको क्षेत्रमा धेरै राम्रा राम्रा योगदान दिइन्, जस्तै कि छुट्टै विशेषता प्राप्त नानीहरूलाई कुन प्रकारले शिक्षा प्रदान गर्ने भन्ने कुरो मोन्टेसरीको योगदान हो। शिक्षामा वैज्ञानिक विचारधारा पनि मोन्टेसरीको योगदान हो। अनुशासनप्रति नयाँ दृष्टिकोण तथा लेख्नु, व्यावहारिक प्रशिक्षण, अध्यापकीय गुण, व्यक्तिगत विशेषताहरूमाथि बल, यी सबै कुराहरू मोन्टेसरीको योगदान हो। र उनीद्वारा प्रभावित भएर भारत देशले पनि आफ्नो शिक्षा कानुनमा विभिन्न फेरबदल गर्दै नीति नियमहरूको निर्धारण गरेको छ र अन्य धेरैवटा देशहरू पनि मोन्टेसरीद्वारा प्रदान गरिएको विचारहरूप्रति आग्रहित छन् र विभिन्न देशहरूले पनि आफ्ना विद्यार्थी बालकहरूको लालन पालन तथा संरक्षण सम्वर्धनमा विशेष कुराहरू यसैबाट प्राप्त गरेका छन्। प्रिय दर्शक महानुभावहरू, आज हामीले शिक्षाविदहरूको कुराकै सन्दर्भमा मारिया मोन्टेसरीको शिक्षा सम्बन्धी विचारहरूबारे चर्चा गर्यौँ र आगामी दिनहरूमा पनि यसै प्रकारको चर्चाहरूलाई अघि बढाउनेछौँ र आजको अङ्कबाट म बिदा चाहन्छु। तपाईँको समय शुभ रहोस्। नमस्ते, धन्यवाद।